सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ मलाई यो हामी युट्युबर होस् चाहे जुनै पनि है, एउटा कन्टेन्ट जसले चाहिँ बनाउनु छ, एउटा चिज पायो भने चाहिँ कन्टेन्ट बनाइहाल्छौँ नि त है। अन्त मलाई चाहिँ यो मसँग काम गर्ने बुहारीले दिनुभएको है, र यो चाहिँ के फल हो र के हो त्यो चाहिँ तपाईँहरूले चिनेर भनिदिनु होला है। र यसकै एउटा कन्टेन्ट चाहिँ सर्ट भिडियोमा आउनेछ है। यो लङ भिडियोमा चाहिँ तपाईँहरूको प्रतीक्षा गर्छु है। अब यसको यो फलको नाम चाहिँ के हो या त यो के हो भनेर है। र मलाई चाहिँ एकजना हाम्रो मामा हुनुहुन्छ है। उहाँ मामा चाहिँ कालिम्पोङमा बस्नुहुन्छ है, कालिम्पोङमा बस्नुहुन्छ। र उहाँ चाहिँ पहिला यहीँ बस्नुहुन्थ्यो अरे होइन पहिला। अन्त उहाँ चाहिँ ओसी हुनुहुँदो रहेछ होइन, ओसी हुनुहुँदो रहेछ। र उहाँले चाहिँ के अरे पहिला यहाँ बसेकोले गर्दा चाहिँ अब पुरानो पुरानो मान्छेहरू है, अब त्यस्तोहरू हेर्नु मन लागेको अरे है। र मैले उहाँको पुरानो पुरानो मान्छेहरू पनि मैले मान्छेहरू होइन एकजना मात्रै खिच्नु पाएँ, अरू पनि खिचेको थिएँ। तर मैले एडिट गर्दाखेरि चाहिँ नि हिजो नै हालिदिनु पर्यो भनेर त्यो भिडियो चाहिँ मैले एडिट गर्नु पर्यो भनेर कतिवटा डिलिट भएछ है। त्यस्तो भएर चाहिँ अलिकति बिसत पनि लागिरहेछ। तर पनि मैले आज अलिकति है त उहाँलाई देखाउनको लागि र उहाँको फरमाइसमा भनौँ न, मामाले अब भन्नुभएको थियो। अन्त मेरो एकजना यहाँ पर दिदीको छोरा हुनुहुन्छ, मलाई आन्टी तपाईँ यता मेरो घरपट्टि पनि गएर यसो भिडियो बनाइदिनु न, पल्टनमा छु होइन, मलाई पनि गाउँघर हेर्नु मनपर्छ, अन्तखेरि मेरो पनि घरहरू के कस्तो भयो यसो हेरिदिनु, यसो देखाइदिनु न भन्नुभएको छ है। र म उपकार हो है, उपकार छेत्री उहाँ चाहिँ। अन्त उहाँले पनि भन्नुभएको छ र म उहाँलाई पनि देखाउँछु है, देखाउँछु। र यो फलको नाम चाहिँ के होला त्यो पनि भन्नु होला। अन्त तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ है, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै माया, जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै स्किप नगरी हेरिदिनु भयो भने चाहिँ एकदमै राम्रो रोचक कथा है, काम लाग्ने कथा सँगसँगै म तपाईँहरूलाई मेरो गाउँ डुलाउँदैछु अनि पुरानो पुरानो मान्छेलाई पनि देखाउँछु है। र अन्तमा हुन्छ या बिचमा हुन्छ त्यो चाहिँ मलाई थाहा छैन है, अन्त बिचमा पनि हुनसक्छ है। अन्त मैले त्यो एडिट गर्दा चाहिँ अलिकति मिल्नु पऱ्यो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हिजो र आजको गरेर हिजोकै डल्लै एउटै थियो कि, तर अब त्यो चाहिँ गर्नै सकिनँ है। अन्त हेर्नु न कस्तो मजाको है यो फल चाहिँ, वा मन पऱ्यो तपाईँहरूलाई, कलर पनि मिठो है, सबै मिठो। र हेर्दै जानुहोस् ल के हो कसो हो है, कमेन्टहरू चाहिँ मिठो मिठोको आश राख्दै है। र म तपाईँहरूलाई चाहिँ यो देखाउँदै जानेछु ल। ल अब चाहिँ हिँडेको है, मैले तपाईँहरूलाई भनिहालेँ है, अरूको इच्छाहरू पुरा गर्नु पनि एउटा है ठुलो एउटा धर्म भन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो कालेबुङमा हुने मामा अनि पल्टनमा हुने मेरो दिदीको छोराको है इच्छाहरू पुरा गर्नुको लागि चाहिँ म तपाईँहरूसँग बात गर्दै बात गर्दै भिडियो बनाउँदैछु। स्किप नगरी हेर्नु होला है। र म कथा भन्दै जान्छु है ल। के भन्दाखेरि चाहिँ नि एउटा कथा चाहिँ के हो भन्दा कथा मात्रै नभएर यसमा चाहिँ ज्ञान पनि छ है। र तपाईँहरूले आफूले पनि राख्दा हुन्छ र अरूलाई पनि यसो बाँड्दा हुन्छ है। यस्तो कथा चाहिँ कथा भन्दा पनि एउटा ज्ञानकै कुरा हो। हुनु चाहिँ अब म पनि त्यस्तो ज्ञानी त होइन र तर मलाई पनि यो कथाहरू मनपर्छ र कथाहरू सुनेपछि चाहिँ म अरूलाई पनि भन्ने गर्छु है। किन भन्दा आफूमा मात्रै सीमित राखेको चिज चाहिँ राम्रो हुँदैन नि त, अन्त सबैले बाँटेको राम्रो है। र चाहिँ म तपाईँहरूलाई त्यो कथा म सुनाउँदै जाँदैछु है। र अब जीवन दाजुले यहाँको लोकेसन एकदम मन पराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। धेरैले मन पराउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। मैले है जो चाहिँ कथा चाहिँ मैले स्टार्ट गरेँ ल। अब के भन्दाखेरि एउटा गाउँमा चाहिँ आमा बाउ छोरा बस्थ्यो अरे होइन, आमा चाहिँ बित्नु भएको थियो अरे। र छोरा यति ज्ञानी अरे कि अब बाउको हर आज्ञा पुरा पालन गर्ने है। अन्त बाउले भनेछ अरे दिनदिनै म बुढो हुँदै जाँदैछु होइन छोरा, र तैँले चाहिँ अब कमाउनु पर्छ, परदेश लाग्नुपर्छ होइन, कमाएर चाहिँ अब आफ्नो खुट्टामा उभिनुपर्छ भनेर भनेछ अरे होइन। अन्त छोराले भनेछ अरे हुन्छ बाबा म कमाउनु जान्छु परदेश भन्दाखेरि चाहिँ बाउले भनेछ अरे यो चारवटा सिक्का लैजा हो, चारवटा सिक्का लगेर चाहिँ अब खानु पनि पर्यो होइन, बिजनेसहरू अब कस्तो काम पाउँछस् पाउँदैनस्, यो चारवटा सिक्का लगेर जा भनेर दिएछ अरे। अन्त बिचरा अब गएछ अरे।
होइन। त्यो छोरा परदेश लाग्नुको लागि गएछ अरे। अब उहिले त गाडी घोडा त्यस्तोहरू हुँदैन थियो अरे नि त। अन्तखेरि त्यो हिँडेर जाँदा जाँदा जङ्गलको त्यो अब कस्तो है त्यो बाटो मैले देखाउँदैछु है ल। मेरो दिदीको छोराको घरपट्टि म जाँदैछु, उहाँको छोराको घर चाहिँ उयो हो है। र म तपाईँहरूलाई त्यो देखाउँदै गाउँ घर पनि देखाउँदै यो कथा पनि छोटो छ, मिठो छ है ल, सुन्नुहोस् ल। अन्त यसमा चाहिँ कथा आधी अधुरो नसुन्नु होला, आधी कुरो सुनेको कुरो कुनै पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कथा भन्ने कुरो चाहिँ डल्लै नै सुनेको राम्रो र त्यसको ज्ञान चाहिँ सबलाई बाँटेको राम्रो भन्ने लाग्छ र चाहिँ मैले तपाईँलाई बिचमा फेरि रोकेँ ल। अन्त त्यहाँदेखि चाहिँ जाँदा जाँदा अब उहिले गाडीहरू पाउँदैन थियो होइन, छोरा त्यसरी परदेश लागेर जाँदै थियो अरे। जाँदै गर्दाखेरि चाहिँ एउटा सन्त महासन्त चाहिँ जाँदै थियो अरे होइन। अन्त त्यो छोराले सम्झेछ अरे, फेरि सन्त महासन्त रहेछ होइन, यस्तोसँग बात मार्दै गयो भने त ज्ञान पनि पाउँछ भनेर चाहिँ जाँदै गर्दा सन्त महासन्त त बेसी बोल्नु हुँदैन होइन, अब उनीहरू एकदम ध्यानमै हुन्छ, भगवान्को मग्न ध्यानमै हुन्छ होइन। हिँड्दै गर्दा महासन्तलाई भनेछ अरे, नमस्ते गुरुजी भनेछ अरे, नमस्ते भनेछ अरे होइन। अन्त त्यहाँदेखि बोल्दैन अरे। अन्त उसको पालो भने अरे, गुरुजी एक दुईवटा ज्ञान दिनुहोस् न हौ मलाई भनेछ अरे होइन, ज्ञान दिनुहोस् न भनेछ अरे। अन्त ल ज्ञान त दिन्छु म त, तर फोकोटे के पनि दिँदिनँ भनेछ अरे। छक्कै पऱ्यो अरे हो, अब फोकोटे के पनि दिँदिनँ भन्दैछ। अन्त त्यसो भने के अरे म मेरोमा चारवटा सिक्का छ, लु एउटा सिक्का दिन्छु, भनिदिनुहोस् न, ज्ञान दिनुहोस् न भनेछ अरे होइन। एउटा सिक्का दिएछ अरे। सुन, तिमी परदेश लागेको रहेछौ पैसा कमाउन, अब तिमीले भनिहाल्यौ होइन, र तिमी जस्तै काम होस्, साह्रो काम होस् कि होइन, एकदमै साह्रो काम भयो भने पनि तिमीले गर्नु, जस्तो सानो ठुलो काम नभन्नु, यसलाई सानो काम यो ठुलो काम नभन्नु होइन, जुनै काम पनि तिमीले गर्नु भनेर भनेछ अरे होइन। काम भनेको सानो ठुलो हुँदैन, जस्तै परी आयो भने पनि अल्छी नगर्नु, काम गर्दाखेरि चाहिँ अल्छी नगर्नु भनेछ अरे होइन। अन्तखेरि हुन्छ भनेछ अरे। त्यहाँदेखि फेरि चुप्पो लागेछ अरे होइन। त्यहाँदेखि छक्कै परेछ अरे फेरि। अन्त गुरुजी भन्नुहोस् न अन्त अरू पनि भने, तिमीलाई दिएँ त त्यति तिम्रो एउटा सिक्काको ज्ञान भनेछ अरे हो। उसको पालो अझै एउटा सिक्का दिन्छु भने, फेरि लिनुहोस् त, अझै भन्नुहोस्, मलाई ज्ञान दिनुहोस् भनेछ अरे होइन। फेरि अर्को सिक्काको भनेछ अरे, तिमीले कुनै औरतको भरोसा बेसी नगर्नु होइन, औरतको पनि भरोसा नगर्नु, अन्तखेरि कसैको विश्वासलाई नतोड्नु, तिमीलाई विश्वास गरेर होइन उयोहरू गऱ्यो भने चाहिँ नतोड्नु, त्यो विश्वासलाई चाहिँ कसैको विश्वासघात नगर्नु, त्यो चाहिँ भगवान्ले क्या उयो गर्छ भनेछ अरे। भगवान्ले चाहिँ मेरो गाउँ चाहिँ उतापट्टि हो, यता गाउँभन्दा पनि एउटै गाउँ हो, हामी बिच गाउँै हो, तर यतापट्टि र एउटा उयोले मात्रै छुटेको यी। अन्त यहाँतिर चाहिँ सुजाताको घरहरू, यहाँ किसु माइजूको घरहरू, माथि निर्मल भाइहरूको, माथि मगर गाउँहरू है, त्यस्तै देख्दैछ। अन्त भरोसा चाहिँ कसैको नतोड्नु, त्यो पनि पाप लाग्छ भनेछ अरे होइन। त्यहाँदेखिको हुन्छ गुरुजी भनेछ अरे। फेरि बोल्दैन अरे, फेरि दिनु न गुरुजी। अन्त फेरि अर्को सिक्का, दुईवटा राखेर के गर्ने, एउटा दिइहाल्छु नि, ज्ञान भनेको ठुलो हो भनेछ अरे होइन। फेरि एउटा सिक्का दिएछ अरे। अन्त भनेछ अरे, तिमीले चाहिँ त्यो के अरे ठिकै छ, अब तिमीले ज्ञान नै तिमीले बटुल्छौ भने चाहिँ ठिकै छ, म ज्ञान दिन्छु होइन। तिमीले चाहिँ यहाँनिर चाहिँ के अरे अब त्यो जुन उयसमा चाहिँ कसैको गुप्त कुराहरू हुन्छ नि, एकदमै उयो खालके कुराहरू हुन्छ होइन, गुप्त कुराहरू चाल पायो भने चाहिँ फ्याट्टै नसुनाउनु कसैलाई पनि, कोहीलाई आफू फसिन्छ भन्ने पनि एउटा समय पाउँछ, समय हुन्छ। त्यो जुन गुप्त कुरा तिमीले सुनेको हुन्छौ त्यो भन्ने पनि एउटा समय हुन्छ होइन। र चाहिँ समय हुन्छ र चाहिँ के अरे तिमीले त्यो गुप्त कुरोलाई चाहिँ फ्याट्टै कसैलाई पनि नसुनाउनु भनेछ अरे। अन्त हुन्छ गुरुजी भनेछ अरे होइन। जुनै कुनै राज कुरो, अब कसैको राज चाल पायो भने फ्याट्टै नसुनाउनु, आफै फसिन्छ भनेर भनेको थिएछ अरे। त्यहाँदेखिको त्यसो भनेछ अरे हो। अन्त त्यहाँदेखिको के अरे त्यहाँदेखि ए हुन्छ गुरुजी भने फेरि चुपो लाग्छ अरे। त्यहाँदेखि लास्ट एउटा यो एउटा राखेर पनि के गर्नु, उसलाई दिइहाल्छु भनेर अन्त लिनुहोस् अब एउटै छ हो, यो अब लास्ट ज्ञान एउटा दिनुहोस् न भनेछ अरे होइन। त्यहाँदेखि उसको पालो अन्त यसो थापेर भनेछ अरे, कसैले तिमीलाई इज्जत गरेर एकछिन बस न, एकछिन बस, एक मिनट भन्यो भने पनि तिमी एकछिन चाहिँ बस्नु, किन भन्दाखेरि तिमी त्यसरी एकछिन बसेनौ ओरेन भने होइन, अब जति नै हतार काम किन नहोस् तिमी चाहिँ एकछिन भए पनि कसैले बस न भन्यो भने चाहिँ बस्नु भनेछ अरे।
हुन्छ गुरुजी भनेछ अरे होइन। जस्तै हतारमा काममा पनि तिमीले अब कसैले बस एक मिनट मेरो कुरा सुनिदेऊ, एकछिन बसिदेऊ भन्यो भने चाहिँ जस्तै तिम्रो जस्तै आपत्ति विपत्ति काम छोडेर भए पनि तिमी बस्नु भनेछ अरे। हुन्छ अनि अब त्यति सक्यो होइन, चारवटा ज्ञान दियो। अन्त अब पैसा पनि सक्यो। अन्त त्यहाँदेखिको गुरुजीले भनेछ अरे मेरो कुटी आइपुग्न आँट्यो, ल अब बाटो छुट्यौँ होइन, तिमी जाऊ अब परदेश, राम्रोसँगले गरी खाऊ, राम्रोसँगले काम गर, लु म चाहिँ छुट्टेँ भनेर छुट्टेछ अरे। अन्त छुट्टेपछि चाहिँ सम्झेछ अरे त्यो उहिले के अरे सम्झेछ अरे होइन, उही कस्तो खालके यो गुरुजी त हो, मलाई त चारवटा ज्ञान त पैसामा लियो, यिनीहरू त सन्त महासन्त भन्छ, तर सन्त महासन्तहरूले त लोभ नगर्नुपर्ने, पैसा चाहिँ के गर्छ कुटीमा बसेर, यिनीहरू त अब त्यस्तो लोभहरू त नहुनुपर्ने भनेर सम्झेछ अरे होइन। अन्त त्यो सम्झिँदाखेरि त अन्त होस् अब एक दिन एक दिन म काम गरेर आएपछि चाहिँ म सोध्छु होइन, के हो, किन चाहिँ के अरे तपाईँले पैसा लिनुभयो, के गर्नुभयो त्यो पैसा भनेर चाहिँ सोध्छु भनेर भनेछ अरे। अन्त त्यहाँदेखिको त भरे त ऊ त अन्त गएछ अरे। गए जाँदा जाँदा एउटा राजाको महलमा पुगेछ अरे। त्यहाँदेखि अब स्पिड भन्छु ल। अन्त राजाको महलमा पुगेछ अरे। अन्त राजाको महलमा चाहिँ एउटा त्यहाँनिर घोडा हेर्ने नकुरले चाहिँ भेटेछ अरे। अन्त तिमी कहाँ गएको भने म काम खोज्दै हिँडेको भनेछ अरे त्यो केटालाई होइन। त्यो केटाको नाम चाहिँ उत्तम थियो अरे होइन। अन्त त्यहाँदेखिको काम खोज्दै हिँडेको अनि ठिकै छ, मलाई मेरो एउटा काम गरिदिन्छौ एक महिनाको लागि भनेछ अरे होइन। एक महिनाको लागि काम गरिदिन्छौ, यो चाहिँ समाज घर हो होइन, यो चाहिँ कमिटी हल हो, यहाँ चाहिँ हाम्रो समाजकोले आफ्नै पैसाले देउसीहरू खेलेर के के गरेर चाहिँ यहाँ किचन बनाएर चाहिँ यहाँ चाहिँ किचन बनाएको छ है समाजले। अन्त यो चाहिँ कमिटी हल हो, यो चाहिँ कमिटी हल हो। अन्त त्यहाँदेखिको मेरो त्यो पहिला पहिला भिडियोहरूमा पुरै छ है। त्यहाँदेखिको त्यस्तो भनेछ अरे होइन। त्यस्तो भनेर त्यहाँदेखिको मेरो काम गरिदिन्छ एक महिना भनेछ अरे। अन्त कस्तो काम भनेछ अरे, मेरो 10वटा घोडा छ, 10वटा घोडालाई चाहिँ पुरा अब स्याहार्नुपर्छ, त्यसलाई दाना चारो पान घाँस सबैको बन्दोबस्त मिलाएको हुनुपऱ्यो, त्यसलाई पुरा स्याहार्नु पऱ्यो। हेर न मेरो आमा बिमार छ, म आमालाई हेर्नु जानुपर्छ, राजालाई मैले भनेको, तर राजाले चाहिँ जो तिम्रो बदलीमा काम गर्छ, जसले काम गर्छ त्यो काम गर्यो भने मात्रै के अरे तिमी जानु पाउँछौ, तिम्रो बदली कसैलाई ल्याऊ भने भनेको छ, मेरो आमा त हेर्नु जानुपर्छ मैले भनेछ अरे होइन। अन्त ए हुन्छ म गर्छु भनेछ अरे। अन्त अब भनेको छ नि त सन्त महासन्तले जस्तो काम पनि गर्नु, सानो ठुलो नभन्नु, अब भनेर त्यसै चाहिँ नबस्नु, अल्छी गरेर जस्तो काम पनि गर्दै गर्नु, काम नपाइन्जेल भनेको छ। अन्त उसले भनेछ अरे अन्त हुन्छ भनेछ अरे होइन। त्यहाँदेखिको चाहिँ हुन्छ भनेपछि चाहिँ हुन्छ भनेछ अरे। अन्त त्यहाँदेखिको त्यो मान्छेले राजा भएकोमा लगेछ अरे। अन्त राजा मैले काम गर्ने साथी पाएँ भनेछ अरे हो। अनि राजालाई चाहिँ अब काम गर्ने मेरो बदली काम गर्ने साथी पाएँ भनेछ अरे होइन। अन्त ए ठिक छ, तर ऊ इमान्दार छ के त भनेछ अरे होइन। छ राजा छ भनेछ अरे होइन। राजाले भनेछ अरे यदि तिमी उसले गल्ती गर्यो भने तिमीले सजाय पाउँछौ हो, तिमी एक महिनामा आउँदाखेरि उसले गल्ती गर्यो भने चाहिँ तिमीले सजाय पाउँछौ है भनेछ अरे। हुन्छ भनेछ अरे। अन्त यता अब रुममा ल्याएछ अरे त्यो केटा उत्तमलाई होइन। अन्त उत्तमलाई चाहिँ उत्तम भन्ने केटाको नाम चाहिँ उत्तम, अन्त जो चाहिँ राजाको त्यो एक महिनाको लागि भन्ने चाहिँ अशोक अरे नाम होइन। अन्त त्यो अशोकले भनेछ अरे उत्तमलाई, उत्तम तिम्रो हेर सुनिहाल्यो होला राजाले चाहिँ के भनेको छ भनेर सुनिहाल्यो होला होइन, तिमीले गल्ती गर्यो भने चाहिँ मैले सजाय पाउँछु, मेरो भरोसा चाहिँ नतोड नि, मैले तिमीलाई विश्वासको साथ मैले एक महिनाको लागि चाहिँ मैले तिमीलाई काममा राखेको भनेछ अरे। अन्त हुन्छ भनेछ अरे, म उयो राम्रै काम गर्छु भनेछ अरे। अन्त गएछ अरे त्यो अशोक चाहिँ। अन्त उत्तमले काम गर्नु थालेछ अरे होइन। उत्तमले काम गर्नु थालेछ अरे। अन्त उत्तमले कुरा काम गर्दै गर्दाखेरि चाहिँ अब उसले त घोडालाई कस्तो स्याहार्दैछ होइन, कस्तो बलियो बनाइसकेछ अरे। अन्त अरू नकुरहरू पनि घोडाहरू हेर्ने नकुरहरू चाहिँ मस्त मजा गर्दै हाँस्दै गरेको सुनेछ अरे उत्तमले। के गर्दैछ भनेर हेर्नु जाँदाखेरि त नि के गर्दै होला भनेर हेर्नु जाँदाखेरि त उयो के अरे उनीहरू त रक्सीहरू खाँदै रमहरू खाँदै है एकदम मजा गर्दो रहेछ अरे। अन्त उसले भनेछ अरे, अब तिमीहरू त्यस्तो गर्नु पनि फुर्सद भएको, अन्त यत्रो किन यस्तो खर्च गरेको भने कहाँ हाम्रो खर्चले गरेको, यो त घोडालाई 20 किलो उयो दिन्छ, मकै दिन्छ, अन्त 20 किलोमा 15 किलो चाहिँ हामी बजारमा बेच्छौँ, 5 किलो मात्रै दिन्छौँ, अन्त त्यही 15 किलो बेचेको पैसाले चाहिँ हामी इन्जोय गर्छौँ भनेछ अरे। अन्त तिमी पनि त्यसो गर न, किन एकदम इमान्दार भइरहेको भनेछ अरे होइन।
उसले पनि अँ हो त, मैले पनि इन्जोय गर्नुपर्छ जिन्दगीमा भन्ने सोचेछ अरे। त्यहाँदेखि गएर यसो लडेछ अरे होइन, म पनि भोलिदेखि चाहिँ 15 किलो बजारमा बेच्नु जान्छु, अन्तखेरि 10 किलो चाहिँ ए 5 किलो चाहिँ खुवाउँछु होइन, 5 किलो चाहिँ खुवाउँछु, 10 किलो चाहिँ उयो गर्छु भनेछ अरे। अन्त त्यहाँदेखिको ए 5 किलो खुवाएर 15 किलो चाहिँ बेच्छु भनेछ अरे। फेरि उसले त्यो उहिले भनेको सम्झेछ अरे, राजाले भनेको सम्झेछ अरे होइन। अब होइन के अरे मलाई भरोसा नतोड्नु भनेको छ, कसैको पनि भरोसा नतोड्नु, विश्वास नतोड्नु भनेको छ, म त्यो त तोड्दिनँ भनेर उसले त्यो तोडेन रहेछ अरे। एक दिन त राजाले अब सबैको घोडा हेर्छु म कतिको तागतिलो भयो, कुद्नु कतिको सक्छ भन्दा त सबलाई बोलाउँदा त उत्तमको घोडा चाहिँ एकदम अब है तगडा, एकदम मजाले दगुर्ने, एकदम राम्रो रहेछ अरे। अन्त कसरी उत्तमको मात्रै यो उयो भयो, अरूको त फेरि लुप्दो लुप्दोहरू छ भनेर चाहिँ अन्त उत्तमलाई बोलाएछ अरे होइन। अन्त उत्तम तिम्रो चाहिँ घोडाहरू एकदम बलियो बलियो, अरूको चाहिँ किन यस्तो लुप्दो भनेछ अरे। अन्त त्यसो भन्दाखेरि चाहिँ अब पहिला भनेको सुनेछ, अब त्यो जुन महाराजले भनेको थियो आउँदा बाटोमा होइन, कसैको भरोसा नतोड्नु, जे भन्नु छ मुखमा भन्नु, ब्याकमा भन्दाखेरि अरूलाई हानि कुरो हुने कुरो चाहिँ ब्याकमा नभन्नु भनेर भनेको सम्झेछ अरे। त्यहाँदेखि उसको पालो, सबलाई बोलाउनुहोस् राजा म भन्छु भनेछ अरे। सबलाई बोलाएर सोधेछ अरे, उत्तमको घोडा चाहिँ किन यस्तो बलियो, तिमीहरूको चाहिँ किन लुप्दो, लु उत्तमले भन्छ भनेछ अरे। होइन राजा, तपाईँले 20 किलो मकै दिएकोमा उनीहरूले 15 किलो बेचेर चाहिँ उनीहरूले खान्छ, 5 किलो मात्रै दिन्छ घोडालाई, त्यो कारणले लुप्दो भएको भनेछ अरे। राजालाई त रिस उठेछ अरे, रिस उठेछ अरे। अन्त अबै यिनीहरूले त यस्तो गदार गर्दो रहेछ है, हाम्रो पैसा चाहिँ यस्तो डरलाग्दो अब उयो चलाएको भनेर रिस उठेछ अरे होइन। त्यहाँदेखिको कस्तो लु, त्यहाँदेखिको होइन अब यिनीहरूलाई सजाय दिनुपर्छ, योहरूलाई मार्नुपर्छ भनेछ अरे राजा। अन्त उत्तमले भनेछ अरे, गल्ती मान्छेबाट हुन्छ राजा साहब, न यिनीहरूलाई एकपल्टलाई माफ दिनुहोस्, आइन्दा त्यस्तो भएछ भने त्यस्तो चाहिँ हुँदैन, यिनीहरूले अब सबक सिक्यो, त्यस्तो चाहिँ हुँदैन, एकपल्ट सबले माफ दिनुहोस् राजा, माफ दिनुहोस् भन्दै भनेछ अरे होइन। त्यहाँदेखिको माफ दिनुहोस्, माफ माग्नेलाई माफ दिनुपर्छ भनेछ अरे, माफ दिएछ अरे। लु लु ठिकै छ, म उत्तमको कुराले गर्दाखेरि माफ दिएँ होइन, अब ठिकै छ, तर उत्तम चाहिँ अबदेखि चाहिँ घोडा हेर्दैन, उत्तमको घोडा पनि तिमीहरूले हेर्नुपर्छ, 10वटा घोडा पनि, उत्तम चाहिँ यहाँको सरदार, तिमीहरूले अब कतिको दाना पानी हेर्दैछ, कतिको उयो गर्दैछ भनेर चाहिँ अब उत्तमलाई चाहिँ म सरदार बनाउँछु भनेर सरदार बनाएछ अरे। त्यहाँदेखि ऊ चाहिँ सरदार अब है घोडालाई चारोहरू कति दिँदैछ, नुहाइदिँदैछ नुहाइदिँदैन हेर्ने मात्रै काम भएछ अरे। अन्त उपर खुट्टी लाएर बसिराख्दाखेरि चाहिँ अशोक अब उता आमालाई एक महिनाको छुट्टी बिताएर पनि आमालाई हेरेर आइसकेको रहेछ अरे। उत्तमले त अशोकले उत्तमलाई देखेछ अरे होइन। अन्त ला अब के अरे यसले त मलाई त अब सजाय खुवाउने रहेछ, यो त सुतिपि राखेको रहेछ भनेर उत्तम उठ भनेछ अरे। अन्त यस्तो उठेछ, ए आइपुग्यो, अँ आइपुग्यो, आमा कस्तो भयो यस्तो भनेछ अरे होइन। त्यहाँदेखिको त्यो तिमीले त गाली खुवाउनु रहेछ नि, किन सुतिरहेको तिमीले काम नगरेर भनेछ अरे। अन्त उत्तमले डल्लै कहानी बताएछ अरे, यस्तो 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 भयो यस्तो भयो भनेर डल्लै कहानी बताएछ अरे होइन। अन्त त्यहाँदेखिको अब उसलाई त कस्तो जेलस भएछ अरे अब अशोकलाई त मैले स्याबासी पाउने, मैले यस्तो पाउनेमा ठिकै छ र पनि केही छैन, म अब राजालाई भन्छु म आइपुगेँ भनेर उसलाई छुट्टी दिनुपर्छ भनेर सोचेछ अरे। त्यहाँदेखि गएर राजालाई म आएँ, अब उत्तमलाई छुट्टी दिँदा हुन्छ भने, होइन उत्तम चाहिँ अब यहाँको सरदार हो, तिमीले आफ्नै काम गर भनेर झन् रिस उठेछ अरे। 10वटा घोडा अब फेरि उसले स्याहार्नु पऱ्यो होइन, झन् रिस उठेको। अन्त त्यहाँको राजाको चाहिँ एउटा छोरी चाहिँ राजकुमारी चाहिँ उयो थियो अरे, राजकुमारी चाहिँ नि राजकुमारी चाहिँ त्यो अशोकसँग लागेको थिएछ अरे, उनीहरूको प्रेम भइरहेको थिएछ अरे होइन। त्यहाँदेखिको अशोकलाई त्यो राजकुमारीले भेटेर भनेछ अरे, तिमीले पाउने औदा चाहिँ उसले पायो है, मलाई त कस्तो लाग्यो, यदि ऊ त्यो सरदार तिमी भएको भए अहिले प्रेमको प्रस्ताव राखेर बिहा पनि गरिदिन्थ्यो बाबाले होइन, त्यो इमान्दार हुन्थ्यो। अब उयोलाई चाहिँ के गर्नु, उत्तमलाई चाहिँ के गर्नु, उत्तमलाई हटाउने प्रार्थना उयो गर्नुपर्छ हामीले, अब हामीले चाहिँ उत्तमलाई चाहिँ हामीले चाहिँ मारिदिनुपर्छ भनेछ अरे। एकैचोटि मार्नु त मिल्दैन, केही न केही युक्ति गर्नुपर्छ भनेछ अरे। अन्त ल म युक्ति गर्छु, तिमी नसुर्ताउ भनेछ अरे उयोले होइन, उसको राजकुमारीले। अन्तखेरि ल हुन्छ भनेछ अरे। अन्तखेरि त्यहाँदेखिको अब कोठामा गएर त रुएछ अरे होइन, राजकुमारी त कस्तो रुएछ अरे नि त। अन्त रुँदाखेरि चाहिँ अन्त के भयो भन्दा राजाले भन्दाखेरि चाहिँ उत्तमले चाहिँ ए त्यो जुन सरदार बनाउँदा चाहिँ राजाले एउटा औँठी दिएको थियो अरे, यो औँठी देखाएर चाहिँ तिमी जुनै महलमा पसेर तिमी सबै गएर जानु पनि सक्छौ, महलमा पस्नु पनि सक्छौ भनेको थियो अरे नि त। अन्त त्यहाँदेखिको तपाईँले दिएको त्यो औँठीको त मैले भन्नु बिर्सेछु नि त हो। अन्त त्यो औँठी देखाएर चाहिँ तपाईँको उयोले चाहिँ एकदमै उयो विश्वासघाती गर्यो, उसले चाहिँ म भएकोमा आएर चाहिँ दुष्कर्म गर्नु खोज्यो भनेछ अरे राजकुमारीले होइन। पुरा रिस उठेछ अरे। अन्त ए यो त कस्तो खालके, यो त एकदमै नराम्रो रहेछ, यसलाई सजाय दिनुपर्छ भनेछ अरे। अब सजाय दिनु फेरि डरसरी भएछ अरे, अब आफ्नै छोरीको बदनाम हुन्छ, के कारणले दिएको भन्छ भनेर चाहिँ अन्त उसको पाले एउटा युक्ति गरेछ अरे होइन। युक्ति गरेछ अरे यसलाई मार्ने भनेर। अन्त एउटा कसाईकोमा गएर चाहिँ कसाईलाई भनेछ अरे नि त, एउटा भोलि म एउटा केटा पठाउँछु, राजाले पठाएको एउटा सामान ल्याउनु भन्छु, भन्नु लाउँछु। अन्त त्यहाँदेखिको चाहिँ उयो ए भन्नु आउँछ, अन्त त्यहाँदेखिको तिमीले भित्र लगेर चाहिँ त्यसको मुन्टो छिनाउनु, त्यसको आधी घन्टा एक घन्टा बादमा चाहिँ फेरि अर्को केटा आएर चाहिँ राजाले पठाएको भन्छ, तिमीले त्यो मुन्टो चाहिँ दिएर पठाउनु, त्यो शरीर चाहिँ कौवाहरूलाई खुवाइदिनु, अब गिद्धहरूलाई खुवाउनु भनेर भनेछ अरे। हुन्छ भनेछ अरे। त्यहाँदेखि भोलिपल्ट उत्तमलाई भनेछ अरे, उत्तम तिमी यस्तो यस्तो जग्गा गर्छ, राजाले पठाएको भन्नु जाऊ भनेछ अरे। अन्त हुन्छ भनेर गएछ अरे होइन। गएछ अरे। अन्त जाँदै गर्दा चाहिँ यस्तो अलिक पर चाहिँ एउटा मान्छेले यहाँ आउनुहोस् त भनेछ अरे उत्तमलाई होइन। अन्त किन भनेर एकछिन आउनुहोस् न भनेछ अरे। अन्त उसले होइन मलाई हतार छ भन्दाखेरि फेरि छट्ट सम्झेछ अरे, त्यो जहाँ बा पहिला आउँदा त्यो उहिले भनेको थियो नि त सन्त महासन्तले 2 मिनट भए पनि कसैको कुरा सुनिदिनु बसिदिनु भनेको याद आएछ अरे। अन्त गएर किन होला नि, यहाँ सानो प्रवचन हुँदैछ अलिकति सुन, तिम्रो पनि जीवनमा राम्रो हुन्छ भनेछ अरे। हुन्छ भनेर फेरि बसेछ अरे। उता भगवान्को भक्तिमा त मग्न भएर उता ढक्कै बसेछ अरे। त्यहाँदेखिको भरे त अन्त यता चाहिँ राजाले भनेछ अरे अब त मारिसक्यो होला, म अब मान्छे पठाउँछु भनेछ अरे। अन्त राजकुमारीले चाहिँ बुद्धि लगाएछ अरे, अशोकलाई पठायो भने चाहिँ मुन्टो लिएर आउँछ, अन्त अशोकले चाल पाउँछ होइन, बाबा ऊ हाम्रो राज अशोकलाई थाहा छ, मलाई बिहा गरिदेऊ भन्छु भनेर चाहिँ अशोकलाई बोलाउनु लगाएछ अरे होइन राजकुमारीले। अन्त अशोकलाई बोलाएर अन्त अशोक र राजकुमारीलाई त थाहा छ त्यो कुरा होइन, अन्त तर मार्छ भन्ने चाहिँ होइन, तर अब त्यो केही न केही साजिस गरेको छ भन्ने चाहिँ भइरहेको छ। अन्त त्यहाँदेखिको भरे त अशोक तिमी गएर चाहिँ त्यो यस्तो यस्तो राजाले भनेको सामान भन भनेछ अरे। अन्त अशोक गएर चाहिँ राजाले एउटा सामान मगाएको छ भनेछ अरे। त्यो कसाई भएकोमा गएर आऊ भने भित्र लगेर मार्दैछ अरे। अन्त त्यसको मुन्टो चाहिँ उयसमा हाल्दैछ अरे। अन्त यता उत्तम चाहिँ यता प्रवचन सुनिसकेर ला मलाई राजाले मार्छ होला, यत्रो घन्टा भयो होइन भनेर कुद्दै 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 गएछ अरे। कुद्दै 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 गएर अन्त त्यहाँ गएर भन्छ अरे मलाई राजाले पठाएको भनेछ। ए लौ यो लैजाऊ, तर बाटोतिर नखोली लैजाऊ भनेछ अरे। हुन्छ भनेछ अरे। ल्याएछ अरे होइन। ल्याएर अन्त राजाले त उत्तमलाई देखेर त राजा र राजकुमार त छक्कै पऱ्यो अरे। अरे भनेछ अरे। अन्त हजुर ढिलो भयो महाराज, माफ गरिदिनु होला भनेछ अरे होइन। अन्त यस्तो मुन्टो चाहिँ कसको भनेर यस्तो हेर्दा त अशोकको थिएछ अरे नि त हो। अन्त त्यसलाई त अन्त उत्तमलाई त कस्तो रिस उठेछ, राजाको घिच्रो समातेछ अरे उत्तमले हो। तपाईँ किन यस्तो गर्नुभएको, जसले चाहिँ मलाई त उत्तम मेरो लागि त भगवान् थियो होइन, किन तिमीले यस्तो गर्यौ, मेरै साथीको यसो मुन्टो ल्याउनु चाहिँ किन पठाएको, के कारणले चाहिँ यस्तो गरेको भन्दै रुनु थालेछ अरे होइन। उसले गर्दा मैले यहाँ काम पाएँ, मैले उयो गरेँ, ऊ त मेरो भगवान् सरह हो, किन त्यसो गर्यौ भनेछ अरे। अन्त त्यति बेला चाहिँ अन्त राजा छक्कै पऱ्यो अरे। अन्त फेरि राजकुमारी चाहिँ आवेशमा आएर मेरो प्राणनाथ तिमी जान्छौ भनेर थाहा थिएन, मैले यस्तो ठुलो साजिस गरेँ होइन, अब उत्तमले पनि तिमीलाई एउटा भगवान् एउटा आमा बाउ जस्तो सम्झेको रहेछ, हाम्रो गल्ती भएछ, हामीले ठुलो पाप गरेछौँ, तिमीले त पाप भोग्यौ, अब म पनि पाप भोग्छु भन्दै भनेछ अरे। अन्त राजाले फेरि के हो यो कुरा, खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन यसरी भेटेको थियो होइन, उत्तमले भेटेको थियो, अन्त त्यो कुरा लामो हुन्छ भनेर चाहिँ मैले आधी अधुरो छोटो छोटो भन्दैछु ल। अन्त उत्तमले भेटेको थियो र उत्तमले भनिदिन्छ भनेर फेरि उत्तमको जग्गा चाहिँ उसलाई दिनुको लागि चाहिँ मैले साजिस गरेको थिएँ भनेर भन्दाखेरि त राजाले त छोरीलाई पनि एक झ्यापट लाउँदो रहेछ होइन। अन्त होइन अशोकले त यो उयो गर्यो होइन, उसलाई मार्छु भन्ने उयो गर्यो, अब म पनि गर्छु भनेर चाहिँ राजकुमारी पनि चुप्पीले भुँडी उयो गरेर चाहिँ मरेछ अरे हो। अन्त राजकुमारी पनि मरेछ अरे। अन्त राजकुमारी पनि मर्दाखेरि चाहिँ त्यहाँदेखिको राजकुमारी मरेछ अरे हो। अन्त राजकुमारी मरेपछि चाहिँ त्यो के अरे को जाँदा यसो मैले देखिनँ पनि चिनिनँ पनि हो। अन्त राजकुमारी मरेछ अरे। अन्त राजकुमारी मर्दाखेरि चाहिँ अन्त उसलाई त कस्तो लागेछ अरे होइन। अब राजाको त न राजकुमारी पनि छैन केही छैन, त्यही माथि राजालाई कस्तो नराम्रो भयो होइन। लास्टमा अन्त मैले ठुलो गल्ती गरेँ, म चाहिँ छोरीको कुरा सुनेर चाहिँ तँलाई मार्नु खोजेको थिएँ, तेरो जग्गामा चाहिँ ऊ मरेको रहेछ होइन, यस्तो यस्तो भयो, अब मलाई माफ गरिदे, म चाहिँ अब यसको उयो गर्नु चाहिँ अब पश्चाताप है, आफ्नो उयो गर्नु चाहिँ सजाय भोग्नुको लागि चाहिँ म जङ्गल जान्छु सन्त महासन्त भएर, तँलाई नै यो राजपाट सुम्पिदिन्छु भनेर चाहिँ उत्तमलाई नै राजा बनाएछ अरे होइन। राजा बनिएपछि चाहिँ म छोटकटमा भन्छु ल अब। अन्त सर्टकट भन्छु, किन भन्दाखेरि लामो भयो नि त है भिडियो, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला, अल्छी नगरी हेरिदिनु सुनिदिनु होला है। अन्त त्यहाँदेखिको भएर त राजा भएछ अरे। राजा भएपछि उसले सम्झेछ अरे, यो मान्छेले मलाई कस्तो राम्रो राम्रो ज्ञान दिएको थियो, त्यो ज्ञान अनुसारले मैले काम पनि राम्रो भयो मेरो होइन। अब चाहिँ मलाई चाहिँ म चाहिँ त्यो कुटीमा गएर त्योलाई सोध्छु किन चाहिँ उसले पैसा लियो, नत्र भने त उसले त पैसा नलिनु पर्ने भनेर सोचेछ अरे होइन। अन्त त्यहाँदेखिको पैसा नलिनु पर्ने भनेर सोचेछ अरे। अन्त सोच्दाखेरि चाहिँ के अरे गएछ अरे। अन्त त्यो सन्त महासन्तलाई भनेछ अरे हो, महाराज के अरे त्यो पैसा चाहिँ ए फेरि महाराज हुनुभएछ, तिमी मलाई थाहा थियो महाराज हुन्छ भनेर भनेछ अरे होइन। अन्त तपाईँले सन्त भएर पैसा चाहिँ किन लिनु भएको भनेर भनेछ अरे होइन। पैसा चाहिँ किन नलिनु भएको भनेछ अरे कि अन्त पैसा चाहिँ मैले ए पैसा किन लिनु भएको, तपाईँ त एउटा सन्त हो त भनेर भनेछ अरे होइन। त्यसो भन्दाखेरि चाहिँ होइन, यदि कुनै पनि पैसा लागेको कुरोलाई चाहिँ भ्यालु हुन्छ, पैसा नलागेको कुरो चाहिँ भ्यालु हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ भ्यालुको लागि पनि मैले पैसा लिएको, तिम्रो पैसा जस्तो छ त्यस्तै छ, उहाँ हेर भन्दा अरे त्यो चारवटा सिक्का कि यो लानु मलाई केही काम लाग्दैन यो चाहिँ भनेर भने अरे हो। अन्त त्यसो भन्दाखेरि चाहिँ अन्त मलाई पनि के अब म त राजा भएँ, अब यो सिक्काको के लाग्छ, अब घमण्ड चाहिँ नगर्नु होइन, राजा भएँ भनेर घमण्ड चाहिँ नगर्नु, एक दिन काम लाग्छ होइन। यो चाहिँ अब एउटा प्रजाहरूलाई गरिब दुखीलाई बाँडिदिनु भनेर दिएछ अरे हो। र मान्छे जे पनि फोकोटे चिज चाहिँ जेको पनि भ्यालु हुँदैन अरे नि त, त्यसले गर्दा जेको पनि पैसा लागेको छ भने चाहिँ नि त्यसको भयङ्कर भ्यालु हुन्छ अरे भन्ने कथाबाट है। अन्त पैसा लिएर दिएको ज्ञान चाहिँ उसले एकदम युज गरेर होइन, र मान्छेलाई सबर गर्नु होइन, उयो गर्नु, कसैको राजहरू चाल पायो भने फ्याट्टै नभनिहाल्नु, अब त्यसको समय आउँछ भन्ने। अब उत्तमले पनि त्यो अशोक र उसको विषयमा त याद भइसकेको थियो नि, तर फ्याट्टै भन्दा मै फसिन्छु भन्ने कुरा अब उसलाई गुरुजीले भनेको थियो होइन, केटीहरूको भरोसा नगर्नु भनेको थियो। त्यसले गर्दाखेरि त्योहरू सबै उसले त्यो उयस गरेर चाहिँ ऊ पनि एउटा राजा हुनु पायो है। र यो भिडियो कस्तो लाग्यो तपाईँ, यो भिडियो अरे यो कथा चाहिँ कस्तो लाग्यो है। मैले जहाँबाट स्टार्ट गरेको त्यहाँनिरै उयो गरेँ। मैले मामाको चाहिँ मैले यो नेक्स्टमा हाल्ने छु है। मैले त्यो खिचेको थिएँ एकजना मामाको, र जुन एडिट गर्दाखेरि जुन डिलिट भयो त्यो पनि म अब भोलितिर खिचेर चाहिँ तपाईँलाई पनि हालिदिनेछु। आज चाहिँ मैले उपकार मेरो दिदीको छोराको घर मात्रै देखाउन सकेँ, उसको मात्रै उपकारको मात्रै देखाउन सकेँ, त्यसको लागि सरी मामा है। म नेक्स्टमा तपाईँहरूको देखाउने नै छु। मलाई यो कथा भन्नु एकदमै मन परेको थियो है। यो कथा चाहिँ स्किप नगरी सुन्नुभयो भने एकदमै काम लाग्ने हो र मलाई पनि एकदमै काम लाग्यो, राम्रो राम्रो लाग्यो होइन। र मान्छेको जिन्दगीमा चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ भन्ने सोचाइ होइन, मान्छेको साजिस भन्ने यस्तो हुन्छ, आफूले राम्रो सोच्यो भने भगवान्ले पनि साथ दिँदो रहेछ भन्ने, र कुनै पनि फोकटे चिज चाहिँ राम्रो हुँदैन रहेछ भन्ने कुराहरू है ज्ञानहरूमा आयो। र जहाँबाट स्टार्ट गरेको त्यहीँ मैले इन्ड गर्दैछु। र एकदम धैर्यसँगले जसले पनि यो लामो भिडियो सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.